मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एबी न्युज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन।
एबी न्युज पहलको अर्को एउटा विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपाली कङ्ग्रेसका बागमती प्रदेश सांसद नरोत्तम वैद्यले प्रधानमन्त्री केपी ओली विरुद्ध नाथुराम गोड्से बन्न तयार रहेको अभिव्यक्तिपछि यसको चौतर्फी आलोचना भयो र केही समय पछाडि यो अभिव्यक्तिलाई उहाँले फिर्ता पनि लिनुभयो। काठमाडौँ क्षेत्र नम्बर 4 कबाट बागमती प्रदेश सभाका निमित्त निर्वाचित नरोत्तम वैद्यले यस्तो खालको अभिव्यक्ति किन दिनुभयो र अहिले यसबारेमा जे जस्तो परिचर्चा भइरहेको छ, राजनीतिमा सत्तापक्षले गरेको कामलाई प्रतिपक्षले प्रत्येकचोटि खबरदारी गर्ने हो र सत्तापक्षले गरेका गलत कामलाई काम हुनुभन्दा अगाडि, गलत हुनुभन्दा अगाडि नै सच्याउनका निमित्त खबरदारी गर्नु प्रतिपक्षको धर्म रहन्छ। तर नेपालको राजनीतिमा यतिखेर नगर्नुपर्ने काम गर्ने र गर्नुपर्ने काम नगर्ने, जनता र राष्ट्रको पक्षका दुःखका त्यति चिन्ता नगर्ने, एक अर्कोप्रति नै आक्रामक अभिव्यक्ति दिने खालका जुन प्रवृत्ति देखा परिरहेको छ, यसको पछिल्लो उदाहरण हुन सक्छ यो। आखिर नेपाली कङ्ग्रेसका बागमती प्रदेश सांसद नरोत्तम वैद्यले कस्तो अभिव्यक्ति दिनुभएको थियो त, हेरौँ यो उहाँकै शब्दमा।
त्यो समयमा यदि खड्ग ओलीलाई यसरी नै छोड्ने हो भने यो नेपाल खाइदिन्छ है, खाइदिन्छ है। त्यसैले मेरो आग्रह छ नि के भने कोही नाथुराम गोड्से आवश्यकता पर्यो है अब यो देश बचाउनुको लागि। कोही नाथुराम गोड्से बन्न तयार छैन भने म बन्ने कि
मान्य सदस्य।
म बन्ने।
वैद्यले यो अभिव्यक्ति आज सच्याउनु भएको छ। नेपाली कङ्ग्रेसकै आपत्ति भइसकेपछि उहाँलाई निर्देशन भयो अभिव्यक्ति सच्याउनका निमित्त, माफी माग्नका निमित्त, र उहाँले यो अभिव्यक्ति सच्याइसक्नु भएको छ। कसरी सच्याउनु भयो त यो अभिव्यक्ति, हेरौँ उहाँकै शब्दमा।
हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ अहिले देशमा जुन किसिमको प्रवृत्ति चाहिँ के पनि देखिन्छ, जुन किसिमको प्रवृत्ति देखिन्छ, जुन किसिमको उहाँको क्रियाकलापहरू देखिन्छ, जुन किसिमबाट उहाँले आफ्नो सत्ता बचाउनको लागि, आफ्नो प्रधानमन्त्रीको सिट बचाउनको लागि चाहिँ जुनसुकै हत्कण्डा अपनाएको देखिन्छ, जुनसुकैसँग सम्झौता गरेको देखिन्छ। अनि चाहिँ के भने त्यो कुराबाट म असाध्य आवेगमा आएर, यो भावावेशमा आएर चाहिँ के भने मैले आफ्नो कुरा चाहिँ पोख्ने सिलसिलामा चाहिँ के भने अलिकति मैले आवश्यकताभन्दा बढी नै स्वतन्त्रताको उपभोग गरेको जस्तो मैले फिल गरेँ।
तर उता नेकपा एमालेकै निवर्तमान सांसद दाङ क्षेत्र नम्बर 1 का मेटमणि चौधरीले भने आजै सामाजिक सञ्जालमा एउटा लामो स्ट्याटस हाल्दै वैद्यलाई सो अभिव्यक्तिको लागि धन्यवाद दिँदै नरोत्तम वैद्यको भनाई अप्रिय लागे पनि सत्य रहेको र नरोत्तम वैद्यले माफी माग्नु हुँदैन, क्षमा याचना पनि गर्नु हुँदैन भनेर उहाँले एउटा लामो स्ट्याटस राख्नुभएको छ। नेपाली राजनीतिमा पछिल्लो समय हुर्कँदै गरेको यो राजनीतिक मनोविज्ञान र यसले गरेको सङ्केत र आगामी राजनीतिको एक खालको अबको राजनीतिक भविष्य अथवा अबको भविष्यको राजनीतिमा कस्ता खालका चिन्तनहरू, मनोवृत्तिहरू र सामाजिक अथवा राजनीतिक मनोविज्ञानहरू हुर्कँदैछन् भन्ने सम्बन्धमा यतिखेर हामी कुराकानी गर्छौँ। सबैभन्दा पहिला नरोत्तम वैद्यसँग कुराकानी गर्छौँ। उहाँले यस्तो खालको अभिव्यक्ति किन दिनुभयो र त्यो अभिव्यक्ति दिइसकेपछि उहाँले सच्याउनु पर्ने बाध्यता के रह्यो कि अथवा उहाँहरूका भित्री कुरा के छन्, यो बारेमा कुराकानी गर्छौँ। र नेकपा एमालेकै निवर्तमान सांसद दाङ क्षेत्र नम्बर 1 बाट नेकपा एमालेबाटै निर्वाचित हुनुभएका मेटमणि चौधरीले यही अभिव्यक्ति, जुन अभिव्यक्ति नरोत्तम वैद्यले फिर्ता लिइसकेका छन्, माफी मागिसकेका छन्, आत्मआलोचना गरिसकेका छन्, किन फिर्ता उहाँले चाहिँ किन समर्थन गर्नुभयो, मेटमणि चौधरीसँग पनि हामी जोडिएर कुराकानी गर्छौँ। आखिर उहाँले फिर्ता लिएको, नरोत्तम वैद्यले फिर्ता गरेको अभिव्यक्तिप्रति समर्थन जनाउनुमा मेटमणि चौधरी जो नेकपा एमालेकै वर्तमान सांसद हुनुहुन्छ, हामी उहाँसँग पनि कुराकानी गर्छौँ। मेटमणि चौधरी र नरोत्तम वैद्यसँग हामी सँगसँगै जस्तो कुराकानी गर्छौँ। अहिले नरोत्तम वैद्य हेटौँडाबाट काठमाडौँ फर्कँदै हुनुहुन्छ र उहाँलाई टेलिफोन लागिरहेको छैन। यतिखेर म मेटमणि चौधरीलाई टेलिफोन गर्नको लागि आग्रह गर्छु। हामी यतिखेर मेटमणि चौधरीसँग जोडिएर कुराकानी गर्छौँ। उहाँले नरोत्तम वैद्यले माफी माग्नु हुँदैन र मैले चाहिँ अब क्षमा याचना गर्दिनँ, मैले जे भने भनेर लामो एउटा स्टाटस लेख्नु भएको छ। माननीय नरोत्तम व्यक्तिको अभिव्यक्ति सबैलाई अप्रिय लाग्यो तर सत्य पनि हो भनेर उहाँले लामो स्टाटस लेख्नुभएको छ। यतिखेर भने नेपाली काङ्ग्रेसका बागमती प्रदेश सभाका सांसद नरोत्तम वैद्य हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दर्शकबिन, त्यसै गरी हाम्रो नेपाल हामी नेपालीका अभियन्ताहरू, ज्ञानेन्द्र शाहीको समूहका अभियन्ताहरूलाई सुर्खेतमा आक्रमण भएको खबर आएको छ। यसबारेमा त्यहाँ के भएको थियो त्यसको वास्तविकता बुझ्ने प्रयास गर्छौँ र सुर्खेतका प्रहरी प्रमुख राजेन्द्र प्रसाद भट्टसँग पनि जोडिएर कुराकानी गर्छौँ। त्यसभन्दा अगाडि नेपाली कङ्ग्रेसका बागमती प्रदेश सांसद नरोत्तम वैद्य यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर वैद्यजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
तपाईँले त प्रधानमन्त्रीलाई नै धम्की दिनुभयो, त्यो पनि ज्यान मार्ने अथवा हिंसा गर्ने, हत्या गर्ने किसिमको होइन, यो किन गर्नुभयो?
होइन, त्यस्तो कुरा चाहिँ के भने असाध्यै प्रभावित। अब बचनले पनि हिंसा नहोस् भन्ने चाहने मान्छे। अब वास्तवमा चाहिँ के भने यो राजनीतिक कुरा जुन उहाँको जुन किसिमको व्यवहार, जुन किसिमको क्रियाकलाप उहाँले देखाइराख्नु भएको छ, त्यसले चाहिँ के भने यो देशलाई चाहिँ के भने यो देशलाई चाहिँ एकदमै बिगार्न लाग्यो, एकदमै बिगार्न लाग्यो। आफ्नो प्रधानमन्त्री एउटा बचाउनको लागि, आफ्नो प्रधानमन्त्री बचाउनको लागि जे पनि हटकन्डा गर्न लाग्नुभयो अनि जोसँग पनि सम्झौता गर्न लाग्नुभयो। अनि त्यसको लागि चाहिँ जेसुकै चाहिँ के भने सम्झौता गर्दै त्यो चाहिँ आफ्नो प्रधानमन्त्री बचाउनको लागि पार्टी पनि फुटाउँदै गइराखेका देखिन्छ, आफ्नै पार्टी पनि फुटाउनको लागि एक्सर्साइज गरिराखेका देखिन्छ। त्यसले गर्दाखेरि हाम्रो देशको राष्ट्रियता नै यताउता पर्ने जस्तो छानकाट मैले देखेर यो एक किसिमको चाहिँ के भने मैले आफ्नो कुरा राखेको हो, होइन।
होइन वैद्यजी, तपाईँको तर्कमा केपी ओलीजीले गलत काम गर्नुभयो भन्ने तपाईँको तर्क, तपाईँको दाबी होइन त?
वास्तवमा त्यो हजुर
केपी ओलीजीले गलत काम गर्नुभयो त्यसकारण मैले यो भने भन्ने तपाईँको दाबी होइन, तर तपाईँले जुन अभिव्यक्ति दिनुभयो त्यो चाहिँ सही थियो अथवा एउटा गलत कामलाई अर्को गलत कामले सच्याउँछ?
मेरो होइन, मैले के भने मेरो त्यो चाहिँ के भने मुख्य कुरा मैले भने नि, मेरो भनाइ मतलब प्रधानमन्त्रीज्यूले आफ्नो पद एउटा बचाउनको लागि, प्रधानमन्त्रीको एउटा पद बचाउनको लागि जुन किसिमको चाहिँ के भने उहाँले हटकन्डा अपनाउँदै गइराख्नु भएको छ, त्यो चाहिँ दुर्भाग्यपूर्ण हो भन्ने कुरा मेरो कुरा के।
अनि तपाईँले जुन अभिव्यक्ति दिनुभयो नि यो चाहिँ के हो?
हजुर हजुर हजुर।
तपाईँले जुन अभिव्यक्ति दिनुभएको छ होइन, यही अभिव्यक्तिलाई लिएर यतिखेर गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाउनेदेखि एमाले केपी ओली पक्षका कार्यकर्ताहरूले कानुनी र भौतिक कारवाहीको पनि चेतावनी दिइरहेका छन् नि यहाँलाई, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, अब त्यस्तो कुरा त अब मैले संसदमा मैले आफ्नो कुरा राखेको कुरा त मैले फिर्ता लिइसकेँ नि, त्यो मैले फिर्ता लिइसकेँ। अब त्यो चाहिँ के भने मैले एक किसिमको त्यो आवेग, यो किसिमको चाहिँ आत्मआलोचना पनि गरिसकेँ मैले, होइन, पनि गरिसकेँ। त्यो मेरो चाहिँ के भने उहाँसँग
तपाईँको दलले नै आत्मआलोचना गर्न अथवा माफी माग्न तपाईँलाई बाध्यता पारिसकेपछि तपाईँले माफी माग्नु भयो कि तपाईँको भ्रमले नै अथवा तपाईँको चेतनाले नै यो गलत भयो अभिव्यक्ति भनेर माफी माग्नु भयो?
होइन होइन, यो विषयमा चाहिँ के भने सबै साथीहरूको चाहिँ के भने यसलाई धेरै लामो गर्नु भएन। अब यसलाई चाहिँ के भने एउटा चाहिँ के भने त्यो चाहिँ आत्मआलोचना गरेर यसलाई चाहिँ टुङ्ग्याउनु पर्यो भनेर चाहिँ के भने प्रदेशमा एक किसिमको सर्वदलीय रूपमा सरसल्लाह जस्तै गरेर गरे हो त्यो
तर तपाईँ अहिले पनि भनिरहनु भएको छ जे कारणले त्यो अभिव्यक्ति दिएँ त्यो कारण चाहिँ सही हो भनिरहनु भएको छ।
सर्वदलीय रूपमा सरसल्लाह
ओलीजीले गलत काम गर्नुभयो त्यस कारण मैले यो अभिव्यक्ति दिएँ भनिरहनु भएको छ नि, होइन?
हो। होइन होइन, मैले भने नि मेरो त्यो खड्ग ओलीजीसँग मेरो प्रधानमन्त्रीज्यूसँग व्यक्तिगत केही कुरा छैन, मेरो व्यक्तिगत केही भन्नु छैन मलाई, होइन।
उहाँ यो देशको यो मुलुकको प्रधानमन्त्री, त्यसमा मेरो केही भन्नु छैन।
हजुर।
तर उहाँको प्रवृत्ति चाहिँ यो मुलुकको लागि ठिक भएन भन्ने कुरा, उहाँको प्रवृत्ति चाहिँ यो मुलुकको लागि ठिक भएन। उहाँलाई यसरी नै चाहिँ के भने त्यो चाहिँ छोड्ने हो भने उहाँले यो मुलुकमा अनर्थ गर्ला भन्ने चिन्ता मेरो के मेरो कुरा चाहिँ।
होइन, तपाईँले केपी ओलीजीको यो प्रवृत्ति देशको लागि हानिकारक छ भन्दै गर्दा नाथुराम गोड्से प्रवृत्तिले चाहिँ यो समस्या अथवा यो गलत कुरालाई, यो गलत प्रवृत्तिलाई सच्याउन सक्छ भन्ने नै तपाईँको त्यो मानसिकता कसरी बन्यो भन्नुहोस् त?
हजुर, होइन, मैले चाहिँ के भने त्यो सन्दर्भमा कुरा गरेको कुरा हो, वास्तवमा त्यो कुरा केही पनि कुरा होइन। हेर्नुहोस्, त्यो एउटा सन्दर्भमा कुरा गरेको हो, त्यो बोल्दाखेरि एउटा सन्दर्भको कुरा हो। मैले त्यसको मात्रै कुरा गरेको हो, अर्को कुरा केही होइन।
होइन, तपाईँले स्पष्ट शब्दमै भन्नुभएको छ नि, ओली यसरी, तपाईँकै शब्द मैले सापटी लिएँ है त, तपाईँ होस हवासमै बोल्नु भएको छ है, प्रदेश सभा जस्तो जनताका कुरा उठाउने गरिमामय थलोमा तपाईँले बोल्नु भएको छ होइन?
त्यही त मेरो भनाइबाट। हजुर हजुर हजुर, होइन, हो हो हो, त्यसैले होइन।
अनि हामीलाई स्पष्ट, हजुर हजुर।
अहिले मेरो भनाइबाट चाहिँ के भने मैले बोलेको कुरा सबै राखिसकेँ, त्यहाँ सबै कुरा गरिसकेँ। मैले चाहिँ नि प्रदेशको चाहिँ के भने त्यो बैठकमा विशेष समय लिएर चाहिँ नि मैले आफ्नो कुरालाई फिर्ता लिइसकेँ, अहिले आत्मआलोचना गरिसकेँ। अब यसलाई फेरि किन लम्ब्याउनुहुन्छ भन्ने कुरा मेरो कुरा के
होइन, हामीले लम्ब्याउन खोज्या होइन, यो खालको राजनीतिक मनोविज्ञानको कसरी विकास भइरहेको छ भन्ने मात्रै हाम्रो चासोको विषय हो। अनि तपाईँ अहिले तपाईँका सम्पूर्ण कुराबाट तपाईँ फिर्ता हुनुभएको हो, तपाईँले आत्मालोचना गर्नुभएको हो, तपाईँले क्षमायाचना गर्नुभएको हो।
हो। हजुर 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 हजुर,
अहिले तपाईँले आफ्ना सम्पूर्ण जुन अभिव्यक्ति दिनुभएको थियो प्रदेश सभामा, त्यसबाट तपाईँ फिर्ता हुनुभएको हो, आत्मालोचना गर्नुभएको हो कि अथवा तपाईँको केही कुरा बाँकी छन्?
हो, होइन, मेरो भनाइबाट चाहिँ के भने अब त्यो मैले राखेको कुरालाई त्यो संसदको रेकर्डबाटै हटाइसक्यो हो, त्यो संसदबाटै रेकर्डबाट हटाइसक्यो। मैले आत्मआलोचना गरिसकेँ, मैले त्यसलाई चाहिँ के भने त्यसलाई मैले चाहिँ त्योभन्दा अगाडि म गइसकेँ, अब योभन्दा अगाडि गइसकेँ। अब यसलाई चाहिँ के भने यसलाई फेरि लम्ब्याएर किन त्यो चाहिँ के भने त्यो चाहिँ अशान्ति सिर्जना गर्ने, त्यो अराजकता सिर्जना गर्ने वातावरण किन बनाउने भन्ने कुरा मेरो
होइन होइन, अराजकता त सिर्जना गर्नै हुँदैन, अराजकता त त्यो कसैको लागि पनि राम्रो हुन्न।
हो।
त्यहाँ त सृजनशील कुरा गर्ने, अझ प्रतिपक्षले त सत्तापक्षलाई सृजनशील ढङ्गबाट खबरदारी गर्ने थलो हो नि त संसद भनेको त।
हो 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 हो,
तर तपाईँले त्यहाँ भन्नुभएको छ नि त, यो समय खड्ग ओलीलाई यसरी नै छोड्ने हो भने यो नेपाल खाइदिन्छ है भनेर, अब चाहिँ छोडिदिँदा पनि उहाँले नेपाल खानुहुन्न।
के भन्नुभयो?
तपाईँले त्यहाँ भन्नुभएको छ यो समय खड्ग ओलीलाई यसरी नै छोड्ने हो भने, यसरी नै छोड्ने हो भने यो नेपाल खाइदिन्छ है भनेको तपाईँले यो उत्तेजक बनाउनका निमित्त मात्रै गर्नुभएको यो अभिव्यक्ति हो कि अब चाहिँ तपाईँलाई के लाग्छ, उहाँलाई यत्तिकै छोडिदियो भने पनि देश केही हुन्न भन्ने लाग्न थाल्यो हो अहिले चाहिँ?
होइन होइन होइन, मेरो भनाइबाट चाहिँ के भने उहाँले चाहिँ के भने सत्ता बाहिर बस्दाखेरि घोर राष्ट्रवादी अनि सत्ताभित्र बस्दाखेरि चाहिँ लम्पसारवादी भएर जुन किसिमबाट त्यो चाहिँ के भने त्यो घाँटी जोडेर अहिले चाहिँ के भने यो नागरिकताको विधेयक ल्याइराखेका देखिन्छ होइन, अहिले संविधान संशोधन आयोग बनाइराखेका देखिन्छ, अब चाहिँ के भने पार्टी फुटाएर 11 जना मन्त्री बनाएको देखिन्छ। त्यो चाहिँ के भने यो हाम्रो देशको लागि चाहिँ दुर्भाग्यको रूपमा गइराखेका छ।
त्यही त, यदि यो दुर्भाग्य हो भने अब यसलाई सच्याउनको लागि चाहिँ प्रतिपक्षले नै के गर्छ त?
हजुर हजुर,
उहाँहरूले चाहिँ यस्तै खालका उत्तेजक आक्रामक खालको अभिव्यक्ति दिने अनि भोलिपल्ट माफी मागेर त समस्या समाधान हुन्न होला है, यस्तो खालको अभिव्यक्तिको तपाईँहरूबाट अपेक्षा होइन, सृजनशील खबरदारीको अपेक्षा हो नि त प्रतिपक्षी दलसँग।
होइन, अब मेरो विचारमा चाहिँ यो विषयमा नानी नानी होइन न, अब होइन न, होइन न, यो विषयमा त चाहिँ के भने अदालतमा विचाराधीन मुद्दा छ। त्यो अदालतले चाहिँ के भने संसद पुनर्स्थापनाको कुरा चाहिँ अगाडि आयो भनेदेखि त यो ससिएर जाला भन्ने मेरो आशा छ।
हजुर, ल अब तपाईँलाई चौतर्फीबाट धम्की पनि आइरहेको छ यतिखेर होइन?
हजुर, होइन न, अब मेरो भनाइबाट चाहिँ
अनि यस्तै खालको अभिव्यक्ति दिएको कारणले योभन्दा अगाडि अर्को एउटा दलका सांसदले पदै गुमाउनु पर्यो, अनि तपाईँलाई चाहिँ त्यो स्थिति नआउला भन्न सकिन्छ?
कसले होइन, त्यस्तो कुरा केही होइन। हेर्नुहोस्, मलाई त्यस्तो कुरा केही पनि होइन, मैले त्यस्तो किसिमबाट मैले बोलेको पनि होइन। हेर्नुहोस्, मैले भने नि, मैले बोलेको कुरालाई मैले फिर्ता लिइसकेँ, मैले त्यो फिर्ता लिइसकेँ, आत्मआलोचना गरिसकेँ। अब मैले यसलाई चाहिँ के भने धेरै लामो नबनाऊ भनिसकेँ मैले, होइन, जे भइसक्यो यो कुरा भइसक्यो अब भन्ने मेरो कुरा हो कि।
तर यतिखेर तपाईँको विरुद्धमा तपाईँलाई कारवाही गर्नुपर्छ भनेर एमाले कार्यकर्ताहरूले, जनसङ्गठनका प्रतिनिधिहरूले अहिले गृह मन्त्रालयलाई ज्ञापन पत्र बुझाएको जानकारी छ नि यहाँलाई?
होइन, मैले चाहिँ के भने उहाँहरूले भन्नुभयो मुताबिक, उहाँहरूले चाहिँ इच्छा गर्नुभयो मुताबिक चाहिँ के भने त्यो मैले त्यो मेरो विचार, मेरो कुरालाई मैले संसदबाट फिर्ता लिइसकेँ, त्यो रेकर्डबाट हटाइसकेँ, मैले आत्मआलोचना गरिसकेँ भन्ने कुरा मेरो कुरा के।
हजुर, हस्, ल हुन्छ नरोत्तम वैद्यजी, यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल ल।
हस्, नेपाली काङ्ग्रेसका बागमती प्रदेश सांसद नरोत्तम वैद्य यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। उहाँले शुक्रबार दिनुभएको प्रधानमन्त्री केपी ओली विरुद्ध नाथुराम गोड्से बन्न तयार रहेको अभिव्यक्ति शनिबार फिर्ता गर्नुभएको छ। तर उता दाङ क्षेत्र नम्बर 1बाट नेकपा एमालेबाटै निर्वाचित निवर्तमान सांसद मेटमणि चौधरीले भने नरोत्तम वैद्यले माफी माग्नु हुँदैन, क्षमायाचना पनि गर्नु हुँदैन। वैद्यको भनाइ अप्रिय लागे पनि सत्य हो, वैद्यलाई सो अभिव्यक्तिका लागि धन्यवाद भनेर उहाँले लामो एउटा स्टाटस लेख्नुभएको छ। सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको यो स्टाटसका सम्बन्धमा हामी कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ नेकपा एमालेका निवर्तमान सांसद मेटमणि चौधरी। हजुर चौधरीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर चौधरीजी, हामीसँग यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो मेटमणि चौधरी, नेकपा एमालेका निवर्तमान सांसद हुनुहुन्छ उहाँ, दाङ क्षेत्र नम्बर 1 का। र उहाँले नरोत्तम वैद्यको अभिव्यक्ति आइसकेपछि र उहाँले आफ्नो अभिव्यक्तिप्रति क्षमायाचना गरिसकेपछि पनि एउटा सामाजिक सञ्जालबाट लामो स्टाटस लेखेर जे कुरा भन्न खोज्नु भएको छ, आखिर उहाँले नरोत्तम वैद्यले क्षमायाचना गर्नु हुँदैन, म चाहिँ क्षमायाचना गर्दिनँ, यो सत्य कुरा हो र वैद्यको भनाइ अप्रिय लागे पनि सत्य हो र वैद्यलाई सो अभिव्यक्तिका लागि धन्यवाद भनेर एउटा लामो स्टाटस लेख्नुभएको छ। यसबारेमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ नेकपा एमालेका निवर्तमान सांसद मेटमणि चौधरी। हजुर चौधरीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। उहाँ हामीसँग प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ, तर प्रविधिले त्यति साथ दिइरहेको छैन। उहाँ यतिखेर दाङमा रहनुभएको छ, दाङको आफ्नै निर्वाचन क्षेत्रमा रहनुभएका मेटमणि चौधरीसँग यतिखेर हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र मेटमणि चौधरी पुनः सम्पर्कमा आउनुभएको छ। हजुर चौधरीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते गरेको छु सर म।
हजुर नमस्कार। अनि तपाईँले नरोत्तम वैद्यजीको जुन अभिव्यक्ति आयो त्यो अभिव्यक्ति उहाँले सच्याइसक्नुभयो, क्षमायाचना मागिसक्नुभयो, तर तपाईँले त धन्यवाद लेख्नुभएको छ उहाँलाई। यो त क्षमायाचना गर्ने विषय नै होइन, नरोत्तम वैद्यले माफी माग्नु पर्दैन भन्ने खालको लामो एउटा स्टाटस हाल्नुभयो नि आफ्नो सामाजिक सञ्जालमा, किन यसो गर्नुभयो?
सर हजुरको आवाज खास त्यति राम्रो सुनिएको छैन, तर पनि जो हाम्रो मान्य नरोत्तम वैद्यजीले जुन हिजो अभिव्यक्ति एउटा प्रदेश संसदमा एक खालको अभिव्यक्ति दिने काम गर्नुभएको थियो, अब त्यो अभिव्यक्ति मलाई लाग्छ केवल नरोत्तम वैद्यको मात्रै नभइकन समग्र धेरै नेपाली जनताहरूको त्यो खालको मनोविज्ञान मैले पाएको छु। म पनि एउटा सांसद भइसकेँ, ग्रासरुट लेभलदेखि लिएर टप लेभल सबैसँग खेलिरहेको छु, सबैसँग इन्टरेक्सन गरिरहेको छु। धेरै मान्छेहरूको, धेरै स्वतन्त्र टाइपका जनताहरूको के छ भने हामीले नेताहरू देश बनाउने जिम्मेवारी दियौँ, नेपाल कम्युनिस्ट पार्टीलाई देश निर्माण गर्ने, सुखी नेपाली समृद्ध नेपाल बनाउने महत्त्वपूर्ण निभाएर दियौँ। तर राजनीतिक दल या त्यो पार्टमा खास उपलब्धि हुन सकेन। यसको लागि राजनीतिक दलका नेताहरूलाई नै ठिक गर्नुपर्छ या फेज आउट गर्नुपर्छ, अथवा जो नरोत्तम वैद्यले जुन तपको प्रस्तुति गर्नुभएको थियो त्यो खालका अभिव्यक्तिहरू कलेजका स्टुडेन्ट्सदेखि लिएर यङ जेनेरेसन, त्यसपछि अलि प्रो टाइपका धेरै मान्छेहरूको त्यो खालको मनोविज्ञान छ। त्यसैले मैले उहाँको अभिव्यक्तिलाई सपोर्ट गरेको भन्दा पनि नेपाली जनताहरूको अभिव्यक्तिलाई नरोत्तम वैद्यले आफ्नो मुखबाट प्रदेशको भवनबाट अभिव्यक्ति गर्ने काम गर्नुभएको छ, त्यो खालको महसुस मैले गरेको छु।
तर नरोत्तम वैद्यजीले त अहिले तपाईँकै दलबाट प्रधानमन्त्री बन्नुभएको, होइन, नेकपा एमाले तपाईँकै दलबाट प्रधानमन्त्री बन्नुभएको केपी ओलीजीलाई नाथुराम गोड्सेको बिम्ब दिएर, नाथुराम गोड्से तिनै व्यक्ति हुन् जसले महात्मा गान्धीलाई, भारतका महात्मा गान्धीलाई गोली हानेर हत्या गरेका थिए, उनको बिम्ब दिएर हत्या गर्नुपर्छ भन्ने खालको सङ्केत गरेका थिए नरोत्तम वैद्यले। हुन त उहाँले आत्मालोचना गरिसक्नुभयो, तर यो खालको अभिव्यक्तिलाई तपाईँले के भन्नुभएको छ भने उहाँले नरोत्तम वैद्यले न त माफी माग्नु पर्दछ न त पश्चाताप गर्नुपर्छ उहाँलाई धन्यवाद, मेरो त समर्थन छ भनेर तपाईँले लेख्नु भएको छ। यसको अर्थ के हो?
होइन, उहाँले आत्मालोचना गर्नुभयो, उहाँले आत्मैदेखि आलोचना गर्नुभयो कि आलोचित हुनुभयो कि उहाँको पार्टी, उहाँका सिनियर लिडरहरूले प्रेसर गरेर उहाँ आत्मालोचित हुनुभयो। यो त हेर्नुपर्ने बाँकी नै छ। तर पनि मैले पटक पटक भनेको छु, नरोत्तम वैद्य जुन प्रस्तुत हुनुभयो, जुन अभिव्यक्ति दिने काम गर्नुहुन्छ, यो जनताहरूको आक्रोश यस्तो छ यस्तो छ भन्ने खालको कुरा नै हो। र फेरि पनि मैले मर्निङ अथवा फर्स्ट भन्नाले बिहान स्ट्याटस लेखेको छु। उहाँले अब बेलुकीतिर आएर आफ्ना आत्मालोचित हुने काम गर्नुभएको छ। आत्मआलोचना कसैको प्रेसरले हुन सक्छ या उहाँको पार्टीले प्रेसर गरेको कारणले, कुनै पनि हालतमा आत्मालोचित हो भनेर निर्देशन गरेको कारणले आत्मालोचित हुन सक्नुहुन्छ। त्यसैले सत्य भन्ने चिज एकछिन
यो अभिव्यक्ति आत्मालोचना गर्नुपर्ने अभिव्यक्ति होइन मेटमणिजी। यो अभिव्यक्ति नरोत्तम वैद्यले जे दिनुभएको छ नि, यो अभिव्यक्ति यो आत्मालोचना गर्नुपर्ने अभिव्यक्ति होइन।
यो आवाज किन सुनिएछ छैन, यो के भयो?
मैले सुनिरहेको छु मेटमणिजीलाई, म अलि बिस्तारै बोल्छु है त। जुन अभिव्यक्ति नरोत्तमजीले दिनुभयो यो तपाईँलाई लाग्छ यो आत्मालोचना गर्नुपर्ने अभिव्यक्ति होइन, यसमा क्षमायाचना गरिरहनु पर्दैन भन्नुभएको हो।
हो, मैले त प्रश्नै लेखेको छु नि, जब जनताका कुरा, जनताका आवाज कसैले बोल्छ भने त्यो विषयमा आत्मालोचित किन हुनु पर्यो, किन क्षमा माग्नु पर्यो? के नरोत्तम वैद्यले संविधान मिचेका हुन् त? अथवा पटक पटक प्रतिनिधि सभा भङ्ग गर्ने नरोत्तम वैद्य हुन्? त्यसैले उहाँले त जुन नेपाली जनताहरूको, हामी शासकहरूको कारणले, देश सञ्चालन गर्ने मान्छेहरूको कारणले जुन प्रकारको जनताहरूमा आक्रोशको अभिव्यक्ति छ त्यो कुरो उहाँले प्रस्तुत गरेको न हो। त्यसैले उहाँले भनेको कुरो ठिक छ भनेर मैले फेसबुक स्ट्याटसमा लेखेको छु।
तर उहाँले त प्रधानमन्त्रीलाई मार्ने धम्की नै दिनुभएको थियो नि त, नाथुराम गोड्से बन्न तयार हुनुपर्छ जो कोही, नभए मै तयार हुन्छु भन्नुभएको छ नि त।
होइन, उहाँले अब प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी ओलीकै नाम नलिनु पर्थ्यो, उहाँको पनि अब टङ स्लिप भएको हुनुपर्छ, भएको हो। तर त्यो बाहेक त ठिकै छ नि त। तर अब यो देशको प्रमुख व्यक्ति प्रधानमन्त्री भएको कारणले अब सम्माननीय प्रधानमन्त्रीको नाम उहाँले लिएको हुन सक्छ, तर नाम नलिकन त्यो खालको आक्रोश त छ नि त।
ल अब तपाईँले चाहिँ करिब 6 घन्टा अगाडि यो स्ट्याटस लेख्नु भएको हो।
त्यति
अब तपाईँले चाहिँ कहिले फिर्ता गर्नुहुन्छ यो खालको अभिव्यक्ति, कहिले माफी माग्नुहुन्छ, कहिले आत्मालोचित हुनुहुन्छ, कहिले क्षमायाचना गर्नुहुन्छ मेटमणिजी?
यो एकदम छिटो बोल्नुहुन्छ के हो क्या, लाइट नभएको
मेटमणिजी, त्यहाँ के अहिले विद्युत छैन भन्नु भएको थियो तपाईँले। ल म बिस्तारै बोल्छु। तपाईँले चाहिँ आत्मालोचना कहिले गर्ने त? अब यो स्ट्याटस लेखा त भर्खर 6 घन्टा भएको छ, कहिले आत्मालोचना गर्नुहुन्छ तपाईँले? क्षमा कहिले माग्नुहुन्छ, माफी कहिले माग्नुहुन्छ? अब दबाब आउन थाल्यो होला तपाईँलाई पनि होइन? तपाईँले चाहिँ माफी माग्नु हुन्न, माफी माग्नु पर्दैन तपाईँले?
दबाबको कुरा गर्नुभयो
तपाईँको माफी तपाईँले चाहिँ कहिले माग्ने भनेर सोध्या।
हजुरले, के दबाब आयो कि नै भनेर भन्दै हुन्छ
होइन होइन, ओ दबाब आयो कि नाइ, आयो कि आएन भनेर सोध्या र तपाईँले चाहिँ कहिले माफी माग्ने भनेर सोध्या मेटमणिजीलाई।
सर? यो खै बरु उसमै कुराकानी गरौँ त, खास सुनिएन
ल होइन, मैले त तपाईँको आवाज निकै मजाले सुनिरहेका छौँ, हामीले सुनिरहेका छौँ, हाम्रा दर्शकले पनि सुनिरहनु भएको छ। चौधरीजी, म बिस्तारै, तपाईँले चाहिँ अब कहिले माफी माग्नुहुन्छ?
सर, अलि स्लो स्लो भन्नुहोस् त।
म एकदम बिस्तारै बोलिरहेको छु मेटमणिजी, यो अभिव्यक्तिलाई लिएर तपाईँले चाहिँ कहिले माफी माग्ने भनेर सोध्या, सुन्नुभयो?
अहिले दाङ क्षेत्र नम्बर 1 मा आफ्नै निर्वाचन क्षेत्रमा रहनुभएका मेटमणि चौधरीले अघि हामीलाई भन्दै हुनुहुन्थ्यो यहाँ विद्युत छैन, त्यसकारण मैले व्यवस्था त गरेको छु तपाईँहरूसँग प्रत्यक्ष जोडिनको लागि, तर अलि समस्या हुनसक्छ प्राविधिक हिसाबले भन्नुभएको थियो।
त्यो आवाज यस्तो
उहाँले हाम्रो आवाज सुनिरहनु भएको छैन। हामी उहाँसँग छोटो कुराकानी गर्न बाँकी छ। अब उहाँले चाहिँ कहिले यस्ता खालको अभिव्यक्ति दिने र यसलाई सच्याउने अथवा आत्मआलोचना गर्ने खालकै प्रवृत्ति त छ अथवा एक खालको यो आक्रामक खालका अभिव्यक्तिहरू दिने खालका प्रवृत्तिहरू पनि छन्, यसको बारेमा केही कुराकानी गर्नु छ। त्यसै गरी केही समय पछाडि अब हामी सुर्खेततर्फ जान चाहन्छौँ। हाम्रो नेपाल हामी नेपालीका अभियन्ता ज्ञानेन्द्र शाही सहितको समूहलाई त्यहाँ अर्को एउटा समूहले आक्रमण गरेको खबर छ, तर प्रहरीले यसलाई दुई पक्षको भिडन्त भनेको छ। निषेधाज्ञाको समयमा दुई पक्षका युवाहरूको भिडन्तको अवस्था सिर्जना हुने अवस्था कसरी आयो, यसमा सुरक्षाकर्मीहरू के हेरेर बसिरहेका थिए र ज्ञानेन्द्र शाहीको समूहका थुप्रै व्यक्तिहरू अहिले घाइते भएको र उहाँहरूको अस्पतालमा उपचार भइरहेको भन्ने कुरा छ। यतिखेर भने मेटमणि चौधरी पुनः सम्पर्कमा आउनुभएको छ। हजुर मेटमणिजी, हजुर मेटमणिजी, उहाँको आवाज सुन्न सकिरहेका छैनौँ हामीले। हजुर मेटमणिजी, मलाई सुनिरहनु भएको छ यहाँले?
म अहिले सुने सर, हजुर एकदम क्लियर।
हजुर, अब तपाईँले दिनुभएको यो अभिव्यक्तिको चाहिँ तपाईँले कहिले माफी माग्नुहुन्छ भनेर सोध्दै थिएँ मैले अघि, तपाईँले सुन्नु भएन।
ए होइन, मैले बेठिक काम गरेको छैन, गलत कुरा गरेको छैन। मैले जे मेरो आत्माले, मेरो ब्रह्मले, नेपाली जनताहरूको अभिव्यक्ति, मनोविज्ञान जे छ म त्यो लेखेको छु, त्यो बोलेको छु, त्यो भनिरहेको छु। त्यस कारणले मैले के पो गल्ती गरेको छु र माफी माग्नुपर्छ? माफी माग्नुपर्ने ठाउँ त म देख्दैन।
अनि हजुर,
एउटा सांसदले नेपाली जनताहरूको अभिव्यक्ति यो हो भनेर भन्न त पाउनु पर्यो नि त, लेख्न त पाउनु पर्यो नि त। त्यस कारणले माफीका कुरा, क्षमा याचनाका कुरा
तर हिंसा गर्ने अथवा हत्या गर्ने नै खालको धम्की त दिन मिल्दैन होला नि त, मिल्छ?
होइन। यो खालको मनोविज्ञान छ भनेर उहाँले भनेको हो, तर मलाई सत्य लाग्यो, ठिकै हो भनेर भनेको छु। अरू यो बाहेक त हामीले के बोलेका छौँ, के भनेका छौँ भने
अब सुन्नुहोस् त, कङ्ग्रेसले पनि यो अभिव्यक्तिलाई अलिकता यो अति निकृष्ट अभिव्यक्ति भयो, फिर्ता लिनुपर्छ होइन भन्ने खालको निर्णय नै गरेर अथवा विज्ञप्ति नै निकालेर उहाँलाई माफी माग्न लगाएको छ। तपाईँ त त्यही दलको हुनुहुन्छ, कति दिन थेगिनुहुन्छ तपाईँ यो खालको अभिव्यक्तिमा?
सत्य जहिले नि ठिक ठाउँमै हुन्छ। त्यस कारणले असत्यको लागि मैले आफ्नो सत्य कुरोलाई छोप्न म चाहँदैन। त्यस कारणले
तपाईँलाई यही अभिव्यक्तिलाई लिएर तपाईँको दल नेकपा एमाले किन कारवाही नगर्ने?
नै एमाले कारवाही गर्यो भने त्यसै बेला हेरौँला नि त। त्यस बेला त मैले पनि सोध्नु पर्ने त थुप्रै चिज होला नि त। मेरो गुनासोहरू पनि थुप्रै छ, अप्ठ्यारो।
ल भन्नुहोस् त, तपाईँको गुनासो, तपाईँ एकजना जनप्रतिनिधि है, तपाईँ राष्ट्रिय टेलिभिजनमा प्रत्यक्ष बोलिरहनु भएको छ, तपाईँको गुनासो के हो? के कारणले यस्तो खालको एउटा स्टाटस लेख्नुभयो? आफ्नै दलका नेता, संसदीय दलका नेता, पार्टीका अध्यक्ष जो अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ।
तपाईँले मैले मेरो अभिव्यक्ति, मेरो स्ट्याटस केपी ओली प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले मार्नुपर्छ भन्ने हो। यो जुन तपाईँको क्वेसन छ, यो क्वेसन नै डाइभर्ट गर्न खोज्दै हुनुहुन्छ, त्यो ठाउँमा पुर्याउँदै हुनुहुन्छ।
मेटमणिजी, म प्रसङ्ग जोड्छु नि, सुन्नुहोस्, म प्रसङ्ग जोड्छु है।
त्यस कारणले हो
हामी अप्रासङ्गिक र क्वेसन हामी तोडमोड गर्दैनौँ, प्रश्न तोडमोड गर्दैनौँ। नरोत्तम वैद्यले के भन्नुभएको छ भने, म फेरि भनौँ उहाँले भनेको,
होइन, म सुनेको छु उहाँले बोलेकोमा धेरै पटक सुनेर यो स्ट्याटस देखेको छु।
अनि हो उहाँले त नाथुराम गोड्सेको बिम्ब प्रयोग गर्नुभएको छ, एक खालको हत्याको धम्की दिनुभएको छ बालवाला प्रधानमन्त्रीलाई। अनि तपाईँले माननीय नरोत्तमको अभिव्यक्ति सबैलाई अप्रिय लाग्यो तर सत्य पनि हो भन्नुभएको छ। नेपाली मनोविज्ञानलाई बागमती प्रदेशको रोस्टमबाट बोलिएको विषयमा धेरैले आलोचना गरिरहे पनि तितो सत्य उजागर गर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु भन्नुभएको छ त्यहाँ, होइन? हामीले देखाइरहेका छौँ दृश्यमा।
हो एकदमै,
अनि उहाँले माफी माग्नु पर्दैन, पश्चाताप पनि गर्नु पर्दैन, बरु हामी शासक भनिनेहरू नै प्रणाली ध्वस्त गर्ने विषयमा ख्याल गरौँ, संविधान मिचेकोमा पश्चाताप गरौँ भन्नुभएको छ नि त।
हो एकदमै।
अब शासकहरूले पश्चाताप गर्ने दिनहरू आए, गर्छन् शासकहरूले पश्चाताप, तपाईँले भने जस्तो।
अब गर्नु पर्यो नि त। हामीलाई 2074 सालमा नेपाली जनताहरू अराउन्ड 2/3 भोट दिएर हामीलाई निकै ठुलो सङ्ख्यामा सांसदहरूको उपस्थितिमा सरकार बनाउने जिम्मेवारी प्रदान गरे। आज हामीले 3 वर्ष नपुग्दै यो पोजिसनमा किन आएका छौँ? पटक पटक हामीले सांसद विघटन किन गरिरहेका छौँ? सांसद विघटन गर्नु भनेको जनताहरूको अभिमतले सबैभन्दा उच्च लेभलको, सबैभन्दा उत्कृष्ट लेभलको त्यो संस्था हो। त्यसपछि 2 महिना नबित्दै अदालतको अवहेलना हुने गरी फेरि पनि सांसदको भन्नाले प्रतिनिधि सभाको भङ्ग किन गरियो? त्यसपछि प्रतिनिधि सभा भङ्ग मात्र होइन, पटक पटक नेपालको संविधान 2072 लाई धुजा धुजा बनाउने काम किन गरिएको छ? त्यसपछि प्रणाली नै कोल्याप्स हुने गरी हामीले निकै मेहनत निकै श्रम गरेर प्राप्त भएको उपलब्धिलाई जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र उन्मुख शासन व्यवस्था जसलाई हामी प्रणाली पनि भनिरहेका छौँ, त्यसलाई कोल्याप्स गर्ने काममा हामी शासकहरू आफै किन लागिरहेका छौँ? त्यो यति मात्रै होइन, तपाईँले 74 सालमा 2/3 अराउन्ड को सङ्ख्यामा हामी सांसदहरू अथवा भोट आजको 3 वर्ष नपुग्दै कम्युनिस्ट आन्दोलनप्रति, कम्युनिस्ट पार्टीप्रति नेपाली जनताहरूको यति ठुलो धिक्कार, यति ठुलो वितृष्णा किन जागिरहेको छ? त्यसको जिम्मेवार हामी लिनु परेन? त्यसबाट लाखौँ लाख करोडौँ करोड नेपाली जनताहरूको चित्त दुखेको छ। त्यसपछि जसले संविधानमा विश्वास गर्छ, लोकतन्त्रमा विश्वास गर्छ, प्रजातन्त्रमा विश्वास गर्छ, यी सबैको मनोविज्ञान मनोभावनामा निकै ठुलो चोट पुगेको छ, ठेस पुगेको छ। यसको जिम्मेवारी हामीले लिनु परेन?
अनि लिनुहोस् न त जिम्मेवारी, तपाईँहरू जिम्मेवारी लिनुहोस्, राष्ट्र र जनताको पक्षमा काम गर्नुहोस्, आफ्नो दलभित्र कुरा मिलाउनुहोस्। त्यो दलको सरकार छ, राष्ट्र र जनतालाई यस्तो अप्ठ्यारो परेको अवस्था छ, अनि तपाईँ नै प्रश्न गरिरहनु भएको छ। यो प्रश्न त म तपाईँलाई गर्नेवाला थिएँ।
हो, मलाई गर्नु, तर मैले शासन व्यवस्था सञ्चालन गर्ने ठाउँमा छु, यो त तपाईँ आफै बुझ्नुहोस्।
अनि
अब यति बेला त अब के कस्तो छ सबै नेपाली जनताहरू बुझ्नु भएको छ।
ल ल हामीलाई हजुर
केपी कमरेडले सम्माननीय प्रधानमन्त्री जो प्रधानमन्त्री हुनुहुन्छ अनि नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ, योभन्दा अगाडि नेपाल कम्युनिस्ट पार्टी नेकपाको पनि अध्यक्ष हुनुहुन्थ्यो। आज त्यो ठाउँमा उहाँ बाहेकहरू को छ? उहाँको वरिपरि नाच्ने चाकरहरू, चाप्लुसी गर्ने मान्छेहरू, आफ्ना गुटका मान्छे बाहेकहरू कोही देख्नु भएको छ
ल अब यो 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 कुरो त तपाईँले हामीलाई सोध्ने भन्दा पनि तपाईँले तपाईँको दलभित्र सच्याउने कुरो हो र तपाईँको दलको नेतृत्वमा बनेको सरकारले अहिले यस्तो यो महामारी र सङ्कटको बेलामा जनताप्रति योगदान गर्नुपर्ने बेला हो नि त।
मिटिङमा?
ल मेटमणिजी, अन्त्यमा ल त्यसो भए के गर्ने त भन्नुहोस् त अन्त्यमा?
हो, एकदमै। अन्तमा के गर्ने, कुन विषयमा भन्नुहोस् त? अन्त्यमा अब
यही अब राष्ट्र त जोगाउनै पर्यो, यो समय खड्ग ओलीलाई यसरी नै छोड्ने हो भने यो नेपाल खाइदिन्छ है भन्ने नरोत्तम वैद्यको अभिव्यक्तिप्रति तपाईँले समर्थन गर्नुभएको छ भनेपछि तपाईँको पनि यसमा समर्थन होला। अब त्यसो भए राष्ट्र डुब्ने भयो, कसरी जोगाउने?
समर्थन होइन, उहाँ यसो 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 उहाँ वैद्यजीको भनाइप्रति मेरो समर्थन होइन, उहाँको भनाइ ठिक छ भन्ने कुरो मात्रै हो, मेरो अभिव्यक्ति हो, यो कुरा बुझ्नुहोस्।
ए ल त्यसो भए अन्त्यमा सच्याउने चाहिँ कसरी त? त्यसो भए यो गलत काम भइराखेको रहेछ सरकार मार्फत केपी ओलीजीबाट, कसरी सच्याउने?
अब केपी कमरेडले फेरि पनि मैले जे जति विगतमा जे जति गल्ती गरेको छु, कोल्याप्स गर्ने प्रणाली कोल्याप्स गर्ने प्रयास गरेको थिएँ, म यो मुलुकको तानाशाह बन्ने सपना देखिरहेको थिएँ, त्यसपछि पटक पटक प्रतिनिधि सभा भङ्ग गरेको छु, सांसद हुँदा हुँदै अध्यादेश मार्फत मुलुक सञ्चालन गर्ने प्रयास गरेको थिएँ। जुन काम गर्नुभएको थियो यति मात्र होइन, नेपाल कम्युनिस्ट आन्दोलनप्रति नेपाली जनताको वितृष्णा जगाउने काम गर्नुभएको छ, त्यो विषयमा सार्वजनिक रूपमा माफी माग्नुपर्छ।
ओलीजीले?
त्यसपछि त ओलीजीले माफी माग्नु पर्यो, अनि त मुलुक अगाडि बढ्छ नि त।
ए माफी नरोत्तमजीले माग्ने होइन, माफी चाहिँ ओलीजीले माग्नु पर्यो भन्ने यहाँको तर्क होइन त?
अनि आफूले गल्ती आफूले
नरोत्तम वैद्यले माफी माग्ने होइन?
हो, एकदम आफूले गरेको हो। हामी शासक भन्ने बित्तिकै त सबैभन्दा उच्च लेभलबाट सोच्ने ठाउँमा हामी छौँ त, हुनु पर्यो नि त। तर जोसँग जोरी खोज्ने, जोसँग झगडा गर्ने, जोसँग लडाइँ गर्ने, हरेकलाई खिसी टिउरी गर्दै हिँड्ने, अब यो तरिकाले त पार्टी चल्दैन, देश पनि चल्दैन।
हजुर हस्
ल आज हेर्नुहोस् त, सांसद नभएका मान्छेलाई मन्त्री बनाउनुहुन्छ, देखिराख्नु भएको छ नि।
हजुर ल हुन्छ मेटमणिजी, हामी पछि पनि यो विषयमा कुराकानी गरौँला। अहिलेलाई चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।
ल हवस् हवस्, नमस्ते नमस्ते।
हस्, धेरै धन्यवाद छ। दाङ क्षेत्र नम्बर 1बाट प्रत्यक्ष निर्वाचित नेकपा एमालेका निवर्तमान सांसद मेटमणि चौधरीसँग यतिखेर हामीले कुराकानी गर्दै थियौँ। नरोत्तम वैद्यले माफी माग्ने होइन, प्रधानमन्त्री केपी ओलीजीले माफी माग्नुपर्छ भन्ने उहाँको तर्क थियो। दर्शकवृन्द, केही समय पछाडि हामी सुर्खेतमा हाम्रो नेपाल हामी नेपालीका अभियन्ता ज्ञानेन्द्र शाहीको समूहमाथि भएको आक्रमण अथवा दोहोरो भिडन्त के हो, अहिलेको परिस्थिति के छ भन्ने बारेमा हामी ज्ञानेन्द्र शाहीसँग र सुर्खेत प्रहरी प्रमुख राजेन्द्र प्रसाद भट्टसँग जोडिएर कुराकानी गर्छौँ। यी र यस्तै खालका समस्या र समस्या समाधानको उपायसहित पुनः आउनेछौँ। एभीन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
एभिन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। हाम्रो नेपाल हामी नेपालीका अभियन्ताको समूह ज्ञानेन्द्र शाहीको समूहमाथि सुर्खेतमा आक्रमण भएको ज्ञानेन्द्र शाहीको समूहको दावी छ भने उता नेपाल प्रहरीले भने यो आक्रमण नभई दुई पक्षबीचको भिडन्त भनेको छ र यतिखेर अर्को पक्षको जसले आक्रमण गरेको भनिएको पक्ष छ उनीहरूमध्ये केही व्यक्तिलाई पक्राउ गरेर अहिले प्रहरीले अनुसन्धान सुरु गरेको भनिएको छ र यस बारेमा, यसको यथार्थ बारेमा बुझ्नका निमित्त यतिखेर हाम्रो नेपाल हामी नेपालीका अभियन्ता ज्ञानेन्द्र शाही प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर ज्ञानेन्द्रजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद र देश विदेशमा बसेर हेर्नुभएका एबी न्युज टेलिभिजनका सम्पूर्ण श्रोताबिनहरूमा मेरो नमस्कार छ।
के भएको भनेको हिजो साँझ तपाईँहरूमाथि आक्रमण भयो भन्ने तपाईँहरूको दाबी छ, उता फेरि सुर्खेत प्रहरीसँग कुराकानी गर्दा त्यो आक्रमण नभई दुई पक्षबीचको भिडन्त, दुई समूहबीचको भिडन्त भनेको स्थिति छ। सुर्खेतमा अहिले पनि निषेधाज्ञा छ नि होइन? यो खालको परिस्थिति कसरी सिर्जना भयो, यहाँहरूको कुरा चाहिँ के हो?
होइन, यस्तो हो, हामीमाथि तपाईँको रोकेर हामीमाथि आक्रमण गरेको अहिलेको भर्खर भिडियो पनि भर्खर सार्वजनिक हामीले गरिसकेका छौँ। हामीहरूलाई गाडी रोकेर आक्रमण गरिएको छ, जहाँ हाम्रो सडकबाट गाडी गुडिरहँदाखेरि गाडीलाई पुरै त्यो तपाईँको रुख ढालले जसरी ढुङ्गाको एउटा वाल लगाएर हाम्रो गाडीलाई रोकेर हामीलाई चौतर्फी आक्रमण गरिएको छ। अनि प्रहरीले चाहिँ त्यतिखेर हामीलाई धेरै ढिला नै आइपुग्यो र रेस्क्यु गर्यो, तर त्यो प्रहरीले हामीलाई अस्पतालमा उपचार गर्न लगेन। हामी रगतबाट लतपतिँदै गर्दाखेरि पनि आफै साधन प्रयोग गरेर हामी अस्पताल जान बाध्य भयौँ। जब सिडिओलाई पनि यो कुराको जानकारी थियो र प्रहरी प्रमुखलाई पनि मैले नै आफैले फोन गरेको थिएँ। मलाई आक्रमण गर्न आइसकेपछि म मकैको बारीमा झन्डै 1.5 घन्टा लुकेर बसिसके पछाडि मात्र र त्यसको प्रहरी हामीलाई गर्नुको सट्टा हामीलाई लगेर राखेर 1 घन्टासम्म हाम्रो व्यक्तिगत इन्फर्मेसन, जबकि मैले सिडिओलाई एसपीलाई म ज्ञानेन्द्र शाही भनिरहेको थिएँ पहिल्यै फोनमा प्रहरी आउनुभन्दा अगाडि, त्यो चाहिने नचाहिनेको बखडा गरेर हाम्रो ज्यानमाथि तलमाथि पार्ने अवस्था देखेपछि हामी त्यहाँबाट आफ्नै प्राइभेट साधन, जो अहिले गुरुजी हुनुहुन्छ उहाँ रगतले लतपतिनु भएको थियो, उहाँले नै गाडी चलाएर लगेर हामी अस्पताल पुग्यौँ र उपचार गऱ्यौँ। त्यस पछाडि मैले सिडिओ साहबलाई तत्काल फोन गरेँ, तपाईँ यदि हामीलाई मार्न चाहनुहुन्छ भने अगाडि आएर गोली हान्नुहोस्, पिठ्यु पछाडि दुई चारजना मान्छे लगाउने प्रशासनको काम नगर्ने नगर्नुहोस्।
ज्ञानेन्द्रजी, तपाईँले आक्रमण भन्नुभएको छ, कसले, किन, कुन उद्देश्यले आक्रमण गर्यो तपाईँहरूमाथि?
अब यो आक्रमण गर्नुको कारण चाहिँ कर्णाली प्रदेशमा हामीले राहतका सामग्रीहरू ल्याएका थियौँ बोधिसत्व विहारको नेतृत्वमा। झन्डै झन्डै अहिले पनि काठमाडौँ एयरपोर्टमा हाम्रो सामानहरू करोडौँको सामानहरू छ। हामीले एउटा जिल्लालाई मात्रै 30 लाख मिनिमम, त्यहाँभन्दा बढी 70 लाखसम्म हामीले सामानहरू अहिले निःशुल्क रूपमा बोधिसत्व विहारको संयोजकत्वमा हामीले तपाईँको कोअर्डिनेसन गरेर सहयोग गरिरहेका छौँ। यो सहयोग हामी जुम्ला पुर्याउन चाहन्थ्यौँ, यो सहयोग हामी कालीकोट, हुम्ला, मुगु, डोल्पा, दार्चुला, बझाङ, बाजुरा पुर्याउन चाहन्थ्यौँ, तर पनि सरकारले एयरपोर्टमा त्यो सामान ल्याएन। त्यसको लगत्तै मैले मन्त्रीज्यूसँग कुराकानी गरेँ र त्यस पछाडि मोहन बानिया मन्त्रीज्यूसँग कुराकानी गरेर मैले एउटा चेतावनी पनि दिएको थिएँ उहाँलाई, यदि तपाईँले त्यो सामान एयरपोर्टबाट दूर दराजका लागि तपाईँले छुटाउनु भएन र जनताको सेवाका लागि, जबकि सरकारले किनेको सामान होइन, यो सामान बोधिसत्व विहारले किनेको हो, सरकारले किनेको छैन, त्यो सामान तपाईँले यदि ल्याउनु भएन भने हामी कर्णालीमा आन्दोलन गर्न सक्छौँ भनेर मैले दिउँसो भनेको, तपाईँको मैले दिउँसो बोलेको करिब करिब 4 देखि 5 घन्टा पछाडि म त्यहाँ जान्छु, त्यसको 7 देखि 8 घन्टा पछाडि चाहिँ मलाई आक्रमण भइसकेको हुन्छ। अनि आक्रमण भइसकेपछि प्रहरीलाई जानकारी हुन्छ, सिडिओ साहबलाई जानकारी गराउँछु मैले आफै, एसपी साहबलाई जानकारी गराउँछु, जबकि मेरो सुरक्षाको लागि भनेर देशभरिको विभिन्न जिल्लामा पनि म पुग्दाखेरि त्यहाँको सिडिओ साहबहरूले, एसपी साहबहरूले राम्रो भूमिका खेल्नुहुन्थ्यो। तर मलाई पटक पटक आक्रमण भइरहेको सुर्खेतमा एसपी साहबलाई जानकारी गर्दाखेरि प्रहरी झन्डै 1 घन्टा ढिलो पुर्याउनु भयो, जबकि 5 किलोमिटर पनि छैन, जबकि 2 किलोमिटर पनि छैन। त्यस्तो अवस्थामा पनि प्रहरी ढिलो पुर्याइसके पछाडि पनि हामी रगतमा लतपतिको बेला हामीलाई उपचार गराइएन। त्यो भएर मैले प्रहरीका प्रमुखलाई भने, यदि तपाईँ मार्न चाहनुहुन्छ
ज्ञानेन्द्रजी, तपाईँहरूमाथि यो आक्रमण, तपाईँमाथिको यो आक्रमण सुर्खेतमा तेस्रो पटकको आक्रमण हो होइन?
त्यो सरासर झुट।
अनि
अब ज्ञानेन्द्र शाहीले मापसे गर्यो भन्नुभयो है, सरासर झुट बोल्नुभयो उहाँहरूले।
तर ज्ञानेन्द्रजी, तपाईँ दृश्यमा रोइरहनु भएको छ नि ज्ञानेन्द्रजी, तपाईँ दृश्यमा रोइरहनु भएको छ, किन रोइरहनु भएको थियो त्यतिखेर?
ज्ञानेन्द्र शाहीले मापसे गर्यो भन्नुभयो, यी हेर्नुहोस्, यो कर्णाली प्रदेश अस्पतालले निकालेको यो मापसेको रिपोर्ट हो, जहाँ कि मैले मापसे गरेको छैन, तर मलाई प्रहरीले विभिन्न मान्छे प्रयोग गरेर झुटो आरोप, रक्सी खाए, झगडा गरे, जबकि मेरो जिन्दगीभरि आजसम्म मैले रक्सी भन्ने कुरा खाएको छैन। यो साङ्घातिक हमला थियो, यो योजनाबद्ध गरिएको हमला थियो, जो भिडियो अहिले भर्खरै मेरो फेसबुक पेजबाट मैले सार्वजनिक गरेको छु, तपाईँले हेर्न सक्नुहुन्छ त्यसभरिका।
हामी यो दृश्य देखाइरहेका छौँ। तपाईँहरूको सवारी साधनभन्दा अगाडि केही युवाहरू लाठी बोकेका अनि हेलमेट बोकेका युवाहरूले त्यहाँ बाटो रोक्न खोजेको देखिरहेको छ र त्यही युवाहरू पछि पक्राउ गरेका दृश्यहरू पनि हामीसँग छन् होइन। मैले तपाईँलाई सोध्न खोजेको चाहिँ तपाईँ भिडियोमा रोइरहनु भएको थियो, किन रुनुभयो? तपाईँले त्यो प्रश्न अघि सुन्नु भएन। त्यसै गरी त्यसो हो भने तपाईँहरूमाथि कसले आक्रमण गर्यो त? अहिले खुल्यो होला नि त, तपाईँहरूको दाबी अनुसार के हो यथार्थ?
हजुर,
ज्ञानेन्द्रजी, मलाई सुनिरहनु भएको छ?
मैले अहिले अलिकति स्पष्ट सुनेको छैन, अलि नेटको समस्या छ, हजुरले भनिदिनुहोस् त।
तपाईँ भिडियोमा किन रोइरहनु भएको छ?
हजुर, मलाई यो क्वेसन एकछिन मैले फेरि रिपिट पाउन, मैले ल भन्नुहोस् त।
तपाईँ भिडियोमा रोइरहेको देख्न सकिन्छ। तपाईँले अघि भन्नुभयो तपाईँ त्यहाँबाट भागेर बस्नुभयो होइन, तपाईँ किन रोइरहनु भएको छ?
हेलो,
यो दृश्यले तपाईँलाई मापसे गरेको भन्ने आरोप लागेको हो होइन, किन रोइरहनु भएको छ?
त्यो प्रहरीले मिथ्या आरोप लगाएको हो, उनीहरूको काम भनेको आरोप लगाउने छ अहिले।
तपाईँ भिडियोमा किन रोइरहनु भएको छ ज्ञानेन्द्रजी?
उहाँ प्रहरी भन्दा पनि
मेरो प्रश्न सुन्नुभयो?
हजुर मैले आवाज हजुरको सुनिनँ, मैले सुनेन हजुरको आवाज एकछिन पनि।
तपाईँ भिडियोमा रोइरहनु भएको छ, किन रोइरहनु भएको थियो त्यतिखेर? ज्ञानेन्द्रजीले यो प्रश्न सुन्नु भएन। ल त्यसो हो भने ज्ञानेन्द्रजी, कसले आक्रमण गर्यो त्यसो हो भने तपाईँहरूसँग त्यस्तो केही तथ्य छ?
मैले यो चाहिँ तपाईँको करिब करिब सरकार पक्षका केही कार्यकर्ताहरूको संलग्नता भन्ने कुरा देखिएको छ। प्रहरीले चाहिँ लुकाउन खोजेको छ। अब स्वयं त्यहाँका वडा अध्यक्षको पनि संलग्नता हुन सक्छ भन्ने हामीलाई आशंका छ, तर अहिले चाहिँ तपाईँको प्रहरीले यो कुरा लुकाउन खोजिराखेको छ। जबकि जुन प्रहरीले रगतबाट लतपत भएको बेला मान्छेको उद्धार गर्नुको सट्टा कस्टडीमा लिएर
म एकैछिन है त सुर्खेत प्रहरी प्रमुख राजेन्द्र प्रसाद भट्टलाई कृपया टेलिफोन गर्नको लागि म आग्रह गर्छु। हामी उहाँसँग, तपाईँले ज्ञानेन्द्रजी भन्नुभयो प्रहरीले लुकाउने प्रयास गरिरहेको छ, प्रहरी सबै पक्षको समान, प्रहरीले सबैलाई सुरक्षा प्रदान गर्नुपर्छ। यदि तपाईँहरूले कानुनको उल्लङ्घन गरेको भए त्यो अनुसारको कारवाहीको प्रक्रिया सुरु गर्नु पर्थ्यो होला, तर प्रहरीले लुकाएर प्रहरीकै साथ समर्थनमा कसले त्यहाँ आक्रमण गर्यो त तपाईँहरूमाथि? तपाईँले यो आरोप लगाइरहनु भएको छ। म यो आरोप सिधै सुर्खेत प्रहरी प्रमुख राजेन्द्र प्रसाद भट्टलाई सोध्न चाहिरहेको छु।
होइन, हामीसँग प्रुफ छ
राजेन्द्र प्रसाद भट्टसँग हामी कुराकानी गर्छौँ। हजुर,
हजुर, हामीसँग प्रुफ छ। मैले डिएसपी साहब र एसपी साहबलाई फोन गरेको रेकर्ड छ, मसँग भिडियो छ, जबकि उहाँहरूले ढुङ्गा छेकेर गरेको आक्रमण। लु प्रहरीले त्यसको प्रुफ देखाउनुहोस् न हामीलाई।
हामी सुर्खेत प्रहरी प्रमुख राजेन्द्र प्रसाद भट्टसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यसभन्दा अगाडि नै हामीले राजेन्द्र प्रसाद भट्टलाई तपाईँलाई टेलिफोन आउँछ, तपाईँले टेलिफोन उठाउनुहोस् 8 देखि 9 बजेसम्म भनेका थियौँ। उहाँले हुन्छ म जवाफ दिन्छु भन्नुभएको थियो। यतिखेर राजेन्द्र प्रसाद भट्टको टेलिफोन उठिरहेको छैन। सुर्खेत प्रहरी प्रमुख राजेन्द्र प्रसाद भट्टलाई हामी आग्रह गर्छौँ तपाईँले टेलिफोन उठाउनुहोस् राजेन्द्रजी।
होइन,
हजुर।
मेरो चाहिँ आग्रह के छ भने ल प्रुफ देखाउनुहोस् न त। अहिले हामीले एउटा भिडियो सार्वजनिक गरेका छौँ, जुन भिडियोमा हाम्रो गाडीलाई रोकेर हाम्रो माथि आक्रमण गरेको भिडियो छ। त्यो भिडियो फेल हो भनेर प्रुफ गराउनुहोस् न त। यदि हामी दोषी हो भने, यदि मैले फोन गरेको 1-1.5 घन्टापछि मात्र प्रहरी आयो भने मेरो कल रेकर्ड हेर्नुहोस् न त, जबकि मैले एसपीलाई फोन गरेको छु। जब मलाई रेस्क्यु नगरेर रगतले लतपत भएको मेरो ड्राइभरले हामीलाई अस्पताल पुर्याएको जो घाइते आफैले, त्यो पनि होइन, झुटो हो भनेर प्रुफ गराएर देखाउनुहोस् न त। झुटो कुरा नबोल्दिन हुन नेपाल प्रहरीका अफिसरलाई मेरो अनुरोध छ। सत्य कुरा बोल्नु, सत्य कुरा बोल्दैमा केही जाँदैन।
ल ज्ञानेन्द्रजी, यतिखेर हामी सुर्खेत प्रहरी प्रमुख राजेन्द्र प्रसाद भट्टसँग टेलिफोनमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँले टेलिफोन उठाइरहनु भएको छैन, उहाँको फोन उठिरहेको छैन। अघि यसभन्दा अगाडि अनौपचारिक रूपमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ। तपाईँले प्रत्यक्ष आएर आफ्ना आफ्ना जवाफ दिनुहोला, दायित्व वहन गर्नुहोला भनेका थियौँ। उहाँले त्यतिखेर म आउँछु भन्नुभएको थियो। यतिखेर उहाँले टेलिफोन उठाइरहनु भएको छैन। ल अनि तपाईँहरू यतिखेर अहिले कस्तो अवस्थामा हुनुहुन्छ? घाइतेहरूको अवस्था के छ ज्ञानेन्द्रजी?
हजुर, तपाईँले पछिल्लो पटक भनेको क्वेसन मैले राम्रोसँग सोध्न सकिनँ, मेरो नेट
घाइतेहरूको अवस्था कस्तो छ अहिले? यहाँहरूको सुरक्षाको अवस्था के छ? तपाईँहरू त्यहाँ सुरक्षित हुनुहुन्छ?
छैन, अहिले पनि छैन। यत्रो आक्रमण भइसके पछाडि पनि उहाँहरूले सुरक्षा व्यवस्था कहीँ कतै देखाउनु भएको छैन, किनभने अहिले पनि छैन। अहिले पनि हामी साथीहरू बिचमा जम्मा भएर गएका छौँ, छैन। अन्य जिल्लाहरूमा जसरी हामी राहतको यो सामग्रीहरू वितरण गर्थ्यौँ, जो लाखौंको सामग्री प्रहरी प्रशासनले धेरै सहयोग गरेको थियो।
हजुर, ल अहिले अनि घाइतेहरूको स्थिति के छ अन्तिममा ज्ञानेन्द्रजी? घाइतेहरूको अवस्था
अब अहिले त्यहीँ सोद्धा हुन्छ जब हजुर मैले सुनेको छैन, अलि मेरो नेटको समस्या भयो।
ज्ञानेन्द्रजी अन्तिममा भनिदिनुहोस्, घाइतेहरूको अहिलेको अवस्था कस्तो छ?
अहिले अवस्था अब अलिकति भिक्टिमहरू जसरी उहाँ घाइते हुनुहुन्छ उहाँहरूलाई ल्याएको छौँ र मुख्य मुख्य जो मान्छे पक्राउ पर्नुपर्ने हो, मैले यही सुने है कस्तो अवस्था छ भने जस्तो लाग्यो, मैले गलत पनि। अब अहिले अवस्था चाहिँ अलिक क्रिटिकल अवस्था छ।
हजुर हजुर, ठिक छ ठिक छ।
अब अस्पतालबाट ल्याइएको छ। हामीले जो मेरो साथमा हिँड्नुहुन्थ्यो एकजना दाई, त्यसपछि जसले मेरो जो एकजना गुरुजी हुनुहुन्थ्यो भाइ, भर्खरको भाइ, उनलाई 12-12 जना मान्छेले घाँटी थिचेर कुटेर मर्यो भनेर फालेका छन्, ऊ पनि अहिले ठिक छन्। एकजना नर्स जो तपाईँको देशको सेवाका लागि हिँडेकी थिइन्, जसले मान्छे बचाउन हिँडेकी थिइन्, उनलाई लात्ती लात्तीले कुटिएको छ। जसले हामी आज कोभिडको बेला जनता बचाउनुपर्छ भनेर आफ्नो ज्यानलाई बलिदान दिएर हिँडेका हामीहरूलाई रात दिन तपाईँको पुरा टर्चर दिएर कुटपिट गरेर रगत आउने गरिकन कुटपिट गरिएको छ। अझ प्रहरीले झुट बोल्छ भने भगवान गौतम बुद्धको देश हो यो, भगवान छन् यो देशमा, यस्तो झुट बोल्न सुहाउँदैन।
ल हुन्छ,
झुटले कहिल्यै पनि सत्य र यथार्थको बाटो परिवर्तन हुन सक्दैन।
हस् ज्ञानेन्द्रजी, यहाँलाई धेरै धेरै धन्यवाद। पछि पनि हामी जोडिएर कुराकानी गर्छौँ र यो विषयलाई हामी पछि पनि फलो गर्छौँ।
हस्, अझै पनि बोधिसत्व बिहारले ल्याएको सामग्री कर्णाली र दूरदराजका जिल्लामा स्वास्थ्य मन्त्रीले पठाउन म यही टेलिभिजनबाट अनुरोध गर्दछु।
हस् हस्, धेरै धेरै धन्यवाद छ।
रोकेर।
हस्, धेरै धन्यवाद छ ज्ञानेन्द्र शाहीजीलाई। हाम्रो नेपाल हामी नेपालीका अभियन्ता ज्ञानेन्द्र शाहीको समूहलाई सुर्खेतमा आक्रमण भएको कुरा उहाँले गर्नुभएको छ। यस विषयमा हामीले सुर्खेत प्रहरी प्रमुख राजेन्द्र प्रसाद भट्टसँग पनि जोडेर कुराकानी गर्ने प्रयास गऱ्यौँ। योभन्दा अगाडि उहाँले हामीसँग कुराकानी गर्नको लागि सहमति जनाउनु भएको थियो भने अहिले टेलिफोन उठाइरहनु भएको छैन। हामी यो विषयलाई पछि पनि जोडिएर कुराकानी गर्छौँ, पछि पनि फलोअप गर्छौँ। त्यसै गरी आज विविध खालका अन्य समस्याहरू आएका छन्। आज दिनभरि नै हामीलाई खाद्यान्न अभावका कुराहरू आएका थिए टेलिफोन मार्फत, एसएमएस मार्फत, र ती विषयलाई हामीले अनौपचारिक ढङ्गबाट सम्बोधन गरिरहेका छौँ र अहिले पनि प्रत्यक्ष आइरहेका टेलिफोनलाई हामीले ती टेलिफोनबाट आएका समस्यालाई सम्बोधन गर्ने प्रयास सुरु गरिसकेका छौँ र आज उठेका यी विषयहरूमा केही विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ भने भोलि पनि यस्तै खालका समस्या मात्र समस्या होइन, समाधानका उपायसहित पुनः आउने नै छौँ। आजको लागि भने कार्यक्रम एभिन्युज पहलको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त, नमस्कार।